हालेलुया, जय मसीह, सालोम। Emmanuel International Prayer Movement 2021 का सम्पूर्ण जुम परिवारलाई अनि इन्टरनेटबाट हामीसँग संसारभरिबाट नेपाली भाषा बुझ्नुहुने प्रियजनहरू, नेपाली मण्डली, नेपाली भाषी मण्डलीहरूका प्रियजनहरूलाई पनि धेरै जय मसीह स्वागत भन्न चाहन्छु, न्यानो अभिवादन, मेरी क्रिसमस भन्न चाहन्छु हजुरहरू सबैजनालाई। आज हामी दिनदिनको सङ्गतिमा आजको वचनको खण्ड ल्याएका छौँ हामीले। प्रार्थनाको आजको शीर्षक रहेको छ प्रार्थना है। अनि जब तिमी प्रार्थना गर्न बस्छौ होइन, गर्दछौ, तब ढोँगीहरू जस्तो नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूका कुनामा मानिसले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्छु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हालेलुया। हामीहरूको विश्वासीहरूको सबैभन्दा ठुलो हतियार चाहिँ प्रार्थना हो प्रियहरू। सबैभन्दा हतियार, हात हतियार मध्ये प्रभुको छोराछोरीहरूको अब हजुरलाई प्रार्थना गर्ने हातहरू छ भने कहिलेकाहीँ चाहिँ एकदमै ठुलो दुर्घटनाबाट पनि हजुरहरू बच्न सक्नुहुन्छ। हजुरहरू धुरो घटनाबाट बच्न सक्नुहुन्छ। हजुरको जीवनमा मिराकल हुन सक्छ यदि तपाईँसँग प्रार्थना गर्ने हातहरू छन् भने तपाईँको शिरमा। हजुरले याद गर्नुभएको छ होला, घरको आमालाई बुबालाई हजुरहरू कतै जानुभएको छ भने पुगे कि पुगेन, फर्के कि फर्केन भन्ने चिन्ता हुन्छ। कतै जाँदैछ भन्ने थाहा भयो भने आमाले आफ्नो छोराछोरीहरूलाई कतै जाँदैछ अरे, यात्रामा छ अरे भन्यो भने होइन यात्रामा गयो भने थियो, के भयो होला, घर पुगे कि पुगेन होला, फर्के कि फर्केन होला भन्ने चिन्ता हुन्छ। त्यो किन हुन्छ त भन्दाखेरि उहाँले निस्वार्थ प्रेम गर्नुहुन्छ नि त एउटा आमाले एउटा छोराछोरीहरूलाई, बुवाले होइन, आफ्नो छोराछोरीहरूप्रतिको निस्वार्थ प्रेमको कारणले उहाँले जहिले पनि उहाँको हृदयमा एउटा शुभेच्छा हुन्छ कि मेरो छोराछोरीहरू जहाँ भए पनि सुख शान्तिमा होस् अनि उनीहरू चाहिँ राम्रोसँग बसोस्, उनीहरू चाहिँ आशिषित हुँदै जाओस् भन्ने एउटा भित्र मनबाट जसको पनि बाबा आमाको के हुन्छ त शुभेच्छा रहेको हुन्छ। यो शुभेच्छा लाई कायमै राख्नको लागि हामी परमेश्वरसँग चाहिँ निरन्तर जोडिनुलाई चाहिँ प्रार्थना भनिन्छ प्रियहरू। यो प्रार्थना हामीले नचिनेको मान्छेको लागि पनि गरिरहेका हुन्छौँ प्रियहरू, र आफ्नै लागि मात्रै प्रार्थना गर्नेहरू पनि हुन्छन् यो दुनियाँमा। सिरफ म, मेरो छोराछोरी अनि म मेरो लागि भन्ने मात्रै प्रार्थना पनि हुन्छ भने कोही कोही मानिसहरू देशको लागि प्रार्थना गरिरहेको हुन्छ, कोही कोही मान्छेहरू इजरायलको लागि प्रार्थना गरिरहेको हुन्छ, कोही कोही मान्छेहरू मण्डलीहरूको लागि प्रार्थना गरिरहेको हुन्छ, अनि कोही कोही मान्छेहरू चाहिँ यो संसारकै लागि, ग्लोबलकै लागि प्रार्थना गरिरहेको हुन्छ। यो दुनियाँमा यो अहिले कति नराम्रो हावापानी बिग्रिरहेको छ, मान्छेको जनसङ्ख्याहरू बढ्यो, केमिकलहरू धेरै बढ्यो, अनि यो वायुमण्डलमा पनि धेरै असहज भएको छ, हामीलाई सास फेर्न पनि गाह्रो भइरहेछ, अक्सिजनहरू कम छ, अनि यसको लागि पनि कसैले प्रार्थना गरिरहेको हुन्छ है। प्रार्थनामा धेरै ठुलो ताकत छ। र येशूलाई आफ्नो चेलाहरूले सोध्नु भएको थियो, हे प्रभु, हे गुरु, गुरुजी, प्रार्थना गर्ने चाहिँ कसरी हो? बप्तिस्मा दिने यूहन्नाले त आफ्नो चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भएको थियो, हामीलाई पनि सिकाउनुहोस् न भनेर खोलाको छेउमा बस्दाखेरि भन्दै हुनुहुन्थ्यो, यसरी सिकाउनु भएको थियो। हेर्नुहोस् है। अनि हजुर र मैले पनि यसरी प्रार्थना गऱ्यौँ भने हामी साँच्चै सक्सेस हुन्छौँ प्रियहरू। जब तिमीहरू प्रार्थना गर्छौ एकदमै ढोगीहरू जस्तो नभऊ है भनेको। अनि हामी यसरी किन हामी यसरी जुममा चाहिँ प्रार्थना गरेछौँ त नि भन्दाखेरि यो पनि भित्री कोठै हो, अरूले हामीलाई चिन्छ, अरूले हामीलाई देखेछ र होइन, हामी त भित्र छिरेछौँ, आफ्नो आफ्नो टिम ठ्याक्क भित्र छिरेछौँ, स्वर्गले पनि हेरिराख्नु भएको छ, तल पनि हेर्दैछ तिमीहरूले को को रहेछ के के रहेछ भनेर तल नि हेरेछ। विभिन्न ठाउँमा छौँ तर एकदम नजिकै एउटै कोठामा बसेर काम गर्दैछौँ, प्रार्थना गर्दैछौँ, एक अर्काको लागि उठाउँदैछौँ प्रभुसँग, उनीहरूलाई शान्ति होस्, यस्तो होस् प्रभु, यस्तो होस् भन्दै प्रार्थना गर्दैछौँ। दिनदिनै फेरि प्रार्थनाको उत्तर पनि आएको छ, कतिजना निको पनि भएर जानुभयो, कतिजना आशिषित भएर पनि जानुभयो, कतिजना वचन सिकेर जानुभयो, होइन र? त्यस कारणले हामी पनि एउटा प्रार्थनाका योद्धाहरू हौँ प्रियहरू।
हजुर र म पनि प्रार्थनाको योद्धाहरू हौ। सिम्सोन र हन्ना जस्तो प्रार्थनाका योद्धाहरू हौ। हामी नेपाली देशको लागि प्रार्थना गर्दैछौँ, नेपाली भाषीहरूको लागि प्रार्थना गर्दैछौँ। हजुरलाई थाहा छैन होला, हाम्रो नेपालमा धेरै प्रार्थनाको टिमहरू छन् ठाउँ ठाउँमा। उहाँहरूलाई अरूले चिन्दैनन् होला, मान्छेहरूको बिचमा छैनन् होला उहाँहरू, तर जो जो मिनिस्ट्रीको पछाडि हुन्छ नि, जो मिनिस्ट्रिङ मान्छेको पछाडि हुन्छ नि, मेरो पछाडि पनि धेरै मान्छेहरू प्रार्थना गर्नेहरू, प्रार्थनाका योद्धाहरू हुनुहुन्छ। जसरी मिडियामा बोल्ने मान्छेहरूको लागि उहाँहरूको थुप्रै पछाडिपट्टि हात राखेर प्रार्थना गर्नेहरू हुनुहुन्छ प्रियहरू है। त्यसरी नै हामी पनि त्यसरी नै प्रार्थनाका योद्धाहरू हौँ। अनि प्रार्थना चाहिँ हामीले बिहान, दिउँसो, बेलुका गर्छौँ। परमेश्वरले हामीलाई त्यो अगुवाई गर्नुभयो। त्यही भएर हामीले इजरायलको मन्दिरमा जस्तै बिहान, दिउँसो अनि बेलुका गर्छौँ। त्यस कारणले हामीले आफ्नो काम धन्दा यताउता सबै मिलाएर हामी ठ्याक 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 त्यो समयमा हामी जुट्छौँ। यो नगर्दाखेरि र गर्दाखेरिको हाम्रो जीवन एक किसिमको परिवर्तन भएको छ प्रियहरू। एकदम आशिषको फिल गरेका छौँ हामीले आफूले आफूलाई पनि। यो प्रार्थनामा जुट्ने मानिसहरूले हामीले चाहिँ आशिषको प्रार्थना अनुभव गरेका छौँ। जब हामी यति साह्रो 3 टाइम चाहिँ परमेश्वरलाई जुट्ने थिएनौँ, हामी आफ्नो इच्छा लागेको समयमा प्रार्थना गर्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ। त्यति बेलाको भन्दा अहिलेको यो हामीले सिस्टम बनाएर बिहान, दिउँसो, बेलुका प्रार्थना गर्न थालेपछि हाम्रो जीवनमा धेरै कुराहरू, रहस्यहरू खुल्न थाल्यो, धेरै आशिषहरू हामीले पायौँ, धेरै मान्छेहरू कहाँ हामी पुग्न सक्यौँ, धेरै बिरामीहरूलाई हामी निको पार्न सक्यौँ, सल्लाह दिन सक्यौँ, काउन्सिलिङ गर्न सक्यौँ। प्रभुले हामीद्वारा काम गर्नुभयो, हामीले गरेको होइन, हामीलाई काममा प्रयोगमा ल्याउनु भयो। त्यस कारणले यो एउटा सेवकाई हो जो परमेश्वरले बुलावट गर्नुभएको छ। अनि यहाँबाट सिकेर फेरि मानिसहरू अन्त गएर आफ्नो मण्डलीलाई आशिष दिन सक्नुहुन्छ। मण्डलीमा चाहिँ धेरै मान्छेहरू हुन्छन्, कसैले कसैलाई चिनेको हुँदैन कतिपटक, अनि कसैले कसैसँग स्पिरिटहरू कस्तो छ के छ थाहा पनि गरेको हुँदैन। तर प्रार्थना केन्द्रमा चाहिँ एकले अर्कोलाई राम्ररी चिनेको हुन्छ, स्पिरिटहरू पनि जाँच्न सकेको हुन्छ। अनि हामी यहाँ सिकेको कुराहरू आफ्नो मण्डलीमा हामीले चलाउन सक्यौँ भने त्यो मण्डलीलाई पनि ब्लेसिङ हुन्छ प्रियहरू। किनभने हामी चाहिँ विभिन्न मण्डलीका छौँ, विभिन्न मण्डलीका छौँ, देश विदेशबाट जोडिएका छौँ। अनि यहाँ चाहिँ यसलाई चाहिँ जसले चाहिँ नकारात्मक दृष्टिले हेर्छ, प्रार्थनाको मन्दिरलाई नकारात्मक दृष्टिले हेर्छ भने त्यो मान्छे चाहिँ रहन सक्दैन, रहन सक्दैन। परमेश्वरको मन्दिरलाई तपाईँले बाटोमा हिँड्दाखेरि त अन्य अन्य राज्यको मानिसहरूले आफूहरूको मन्दिर बाटोमा देख्यो भने कस्तो गरेर शिर झुकाएर हातले यस्तो गरेर दर्शन गरेको देख्नु भएको छ तपाईँले? त्यस्तै हो हाम्रो यो मन्दिर पनि। हामीले यसलाई चाहिँ एकदमै एप्रिसिएट गर्न जानेको हुनुपर्छ। हामीले यसलाई चाहिँ नकारात्मक रूपले हेर्दै हुनुहुन्छ भने त तपाईँ परमेश्वरबाट टाढै हुनुहुन्छ। र परमेश्वरको उपस्थितिमा हामीले जे गर्छौँ उहाँको उपस्थितिमा गर्छौँ। हामीले उहाँलाई अर्जी चढाइदिन्छौँ उहाँको निम्ति, प्रभु फलाना भाइलाई बहिनीलाई यस्तो रहेछ, उहाँलाई यस्तो रहेछ, हजुरले लिइदिनुहोस्। हामी त चढाइदिने मात्रै हो, सुन्ने नसुन्ने, कार्यान्वयन गर्ने नगर्ने उहाँको हातमा छ, होइन र? त्यस कारणले प्रार्थना गर्दा हेर्नुहोस् है, अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराओ, धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने विचार गर्छन्। कति मान्छेहरूले धेरै लामो प्रार्थना हुन त निरन्तर गर पनि भनेको छ। यो चाहिँ मध्यस्थता गर्ने कुरा हो है। यो डाइरेक्ट हामीले परमेश्वरसँग कोही हामी यो पुजारीहरू लेबीहरू भएको हुनाले, मन्दिर भएको हुनाले कसैले मेरो विषयमा प्रार्थना गरिदिनुहोस् न भनेर म्यासेज गरेको हुन्छ हामीलाई। हामी चाहिँ त्यो प्रार्थना चाहिँ गरिदिन्छौँ, हामी तुरुन्तै पनि गरिदिन्छौँ, यहाँ ल्याएर पनि गरिदिन्छौँ। त्यस कारणले हामी चाहिँ प्रार्थना गर्दाखेरि धेरै लामो भयो भने सुन्नुहुन्छ होला प्रभुले भन्ने चाहिँ होइन, उहाँलाई चाहिँ मध्यस्थता गरिदिनु पर्यो। प्रभु फलाना भाइको चाहिँ यस्तो यस्तो हुँदैछ अरे, उहाँ चाहिँ यात्रामा हुँदै हुनुहुन्छ अरे, प्रभु आजको त्यो यात्रामा हजुरको स्वर्गदूतको घेराउभित्र राखिदिनुहोस् है। अनि हजुरलाई अचम्म लाग्छ होला, मेरो भाइ जापानमा छ, मैले किन किन मलाई अगुवाई भयो कि उसको फोटोहरूलाई ल्याएर प्रार्थना गर्दै थिएँ मैले। उहाँको परिवार जापानिज ड्रेस लगाएको थियो, अनि उसको परिवारलाई राखेर म दिउँसोको प्रार्थनामा पनि बिहानको प्रार्थनामा पनि हात राखेर प्रार्थना गर्दै थिएँ।
त्यो परिवारलाई सुरक्षित होस् भन्दै अचानक रातिको 3 बजे काममा जाँदै गर्दाखेरि आफ्नो गाडी लिएर गएको, अर्को गाडीले हानिदिएर त्यो गाडी त, त्यो हानेको गाडी त कचाकुचुक्कै भएको अरे, भाइलाई त केही नभएको अरे, गाडी त गयो अरे, बरु गाडी त कता पुग्यो पुग्यो नि त, धुलै धुलो भयो अरे गाडी त, मान्छे चाहिँ केही नभएको अरे, दुइटै मान्छेहरू। अनि उसको बोसले त ओहो गयो अब भनेको अरे बोसले त। अनि यो चाहिँ प्रार्थनामा यस्तो ताकत हुँदो रहेछ प्रिय। मलाई पहिले अगुवाई भएको, मेरो भाइको निम्ति म फोटो राख्दै प्रार्थना गरिरहेको थिएँ, किन गरेछु भन्ने कुरा पनि मलाई थाहा थिएन। मेरो भाइ बुहारी भदाइ भदिनीलाई हात राख्दै प्रार्थना गर्दै, हात राख्दै प्रार्थना गर्दै गरिरहेको थिएँ क्या मैले, किन किन तिनीहरूको फोटो मलाई राख गर्न मन लाग्यो। प्रार्थना गरेँ, मेरो भाइहरू सुरक्षित होस्, मेरो यो बच्चाहरू सुरक्षित होस् भनेर प्रार्थना गरिरहेको थिएँ। अनि मैले पछि थाहा पाएँ, अनि ओहो अचम्म लाग्यो, प्रार्थना चाहिँ गरिराख्नु पर्दो रहेछ। मलाई पनि एउटा सङ्केत आयो, आफन्तहरूको लागि पनि हामी प्रार्थना गरिराख्नु पर्दो रहेछ, सुरक्षा हुँदो रहेछ। देश विदेशमा भएकोलाई पनि त्यस्तरी प्रभुले सुरक्षा गरिदिनु भयो भनेर मलाई चाहिँ एकदमै यो प्रार्थना गर्न हिम्मत बढेर आउँछ आजभोलि। अझै प्रार्थना गर्न मन लाग्छ, अरूको लागि पनि प्रार्थना गर्न मन लाग्छ, छिमेकीहरूको लागि पनि प्रार्थना गर्न मन लाग्छ है। यसकारण तिनीहरू जस्तो नहौ, म चाहिँ मत्ती 6:8 छु, तिनीहरू जस्तो नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघि नै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिनीहरूका पिताले जान्नुहुन्छ। हामीले चाहिँ हे यो कुरा बुझिराख्नुपर्छ है प्रियहरू। हाम्रो पितासँग राम्रो सम्बन्ध भयो भने, जस्तै मानौँ एउटा उदाहरण दिन चाहन्छु, हजुरको छोराछोरीहरू र हजुरको सम्बन्ध राम्रो छ भने, मिठो सम्बन्ध छ भने, मेरो छोरालाई यहाँनिर के चाहिएछ, मेरो छोरीलाई के चाहिएछ भने बाबा आमालाई थाहा हुन्न र? अनि श्रीमान र श्रीमतीको अब सँगसँगै छौँ भने, ओहो श्रीमानलाई यो चाहिए रहेछ, मेरो श्रीमानलाई यहाँनिर हजुरलाई निड भइरहेछ भनेर हामीले भन्छौँ नि होइन श्रीमतीहरूले। अनि श्रीमानहरूले पनि ओहो तिमीलाई यो चाहिएछ क्या, यो ल्याऊ तिमीले भनेर भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ नि त श्रीमानहरूले पनि। जहिले यही गरेर हिँड्दो रहेछ, यो चाहिँ तिमीलाई एकदम आवश्यक छ, यो लिइहाल त भनेर भन्नुहुन्छ, कि त लिएर आइदिनुहुन्छ होइन। यो चाहिँ हामी आफ्नो एउटा फ्यामिलीमा त के चाहिएछ मेरो परिवारलाई, मेरो श्रीमानलाई, श्रीमतीलाई भन्ने कुरा थाहा हुन्छ भने के परमेश्वर जसले दिनुभएको सास हामी फेर्दैछौँ, जसले दिनुभएको आयुमा जिउँदैछौँ, जसले दिनुभएको यो आत्मालाई लिएर मुटुको ढुकढुकी चल्दैछौँ, उहाँलाई हामीलाई के चाहिएछ थाहा छैन र प्रियहरू? त्यसै हामी भत्तारेर यो दिनुहोस् त्यो दिनुहोस् भन्न पर्दैन भनेर प्रभुले भन्नुभयो। मात्र एउटा काम गर्नु पर्यो, उहाँसँगको सम्बन्धलाई सुमधुर बनाउनु पर्यो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हात हल्लाइदिनुहोस् त। उहाँसँगको सम्बन्धलाई हामीले सुमधुर गर्यौँ भने तपाईँको घरमै ल्याइदिनुहुन्छ कि हरेक कुराहरू। मैले भन्न खोजेको यो हो है। हामीले चाहिँ बेसरी फरफराएर ए प्रभु भनेर दिने चाहिँ होइन रहेछ कि हाम्रो सम्बन्ध, हाम्रो पितासँगको सम्बन्ध मिठो भयो भने उहाँले हामीलाई कहाँनिर यसलाई दुःख भएको छ, मेरो छोरालाई कहाँनिर यसको चोट पुग्यो, मेरो छोरी कहाँनिर दुखी छ भन्ने कुरा उहाँले हामीलाई महसुसद्वारा नै थाहा पाउनुहुन्छ अनि आशिष दिनुहुन्छ भनेको हो है। यो बुझ्दै हुनुहुन्छ होइन? यसरी प्रार्थना गर्नु अरे हामीले। कसरी प्रार्थना गर्नु हेर्नुहोस् है। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको यो हामीलाई पनि हो, हजुर र मलाई पनि हो। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्दाखेरि मान्छेहरूले यो वचनलाई कतिपटक बुझ्दैन प्रियहरू, यसलाई अर्कै अर्थ लगाइरहेको मैले देख्छु। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हजुरको नाउँ पवित्र गरियोस् भने उहाँको नाउँ त जहिले पनि पवित्र छ। अनि हामीले पनि यसरी प्रार्थना गर्नुपर्छ, हे प्रभु हजुरको नाउँ पवित्र गरियोस्, पवित्र होस् भनेको हजुरको नाउँ चाहिँ यो पृथ्वीमा पनि सबै मानिसको निम्ति पवित्र होस् भनेको है। हजुरको छोराछोरीहरूको लागि, हजुरको जातिहरूको निम्ति एकदम पवित्र भएर आओस् भनेको। पवित्र त पवित्रै छ, अनि हामी पनि उहाँसँगै पवित्र हुन सकोस् भनेको हो कि यो। अनि हजुरको राज्य आओस्, हजुरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस् भनेको चाहिँ राज्य आओस्, राज्य आओस् भनेको तपाईँ र म नै राज्यभित्र प्रवेश गर्यो भने उहाँको राज्य आउँछ कि आउँदैन?
तपाईँ र मैले हामी नै प्रभुको राज्यभित्र नियमभित्र छिरी गयौँ। एक एक परिवार, आज एक परिवार, भोलि एक परिवार, पर्सि एक परिवार गरेर आज यो मण्डली छिर्यो, भोलि यो मण्डली, नेपालभरिको मण्डलीहरू, नेपाली भाषी मण्डली, विदेशको मण्डली, नेपाली भाषी मण्डलीहरू एक एक गरेर प्रभुको राज्यभित्रै छिर्यो, प्रभुको नियमहरू पालन गर्यो। प्रभुले नगर भनेको कुरा नगर्ने, प्रभुले गर भन्ने कुरा गरिगयो भने त प्रभुको राज्य आउनलाई कति बेर लाग्छ, होइन र? राज्य आओस् भनेको चाहिँ प्रभुको राज्य। हामीले सकारात्मक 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 भइजाने हो भने, हाम्रो मण्डलीहरू एकता भइजाने हो भने त यो नराम्रो चिज त एकैछिनमा हटेर गइजान्छ क्या प्रियहरू। हाम्रो मण्डलीहरू त झन् संसारको कुरो सिक्न लाएर पो बर्बाद भएको हो त, कुरा त नमिलेको यहाँ हो के। हामी परमेश्वरको राज्यभित्र छिरी गयो भने त सबै आज एउटा भोलि एउटा परिवार परिवार परिवारहरू एकता भइगयो, प्रभुभित्र छिरी गयो, वचनभित्र छिरी गयो भने त, राज्यभित्र छिरी गयो भने त संसारमा जागृति आउँछ। अनि नराम्रो मान्छेहरू पनि राम्रो हुन थाल्छन्, नराम्रो कुराहरू भ्रष्टाचारहरू सबै हटेर जान्छ, गुप्त गुप्त कुराहरू सबै बाहिर निस्किन्छ। अनि ए यो सही हो, यो गलत हो भनेर मान्छेले रेज गर्न थाल्छन्, मान्छेहरू आफै कराउन थाल्छन्, संसारको मान्छेले आफैले ठिक गरिदिन्छ, आफैले ठिक गरिदिन्छ, हामीले गर्नै पर्दैन। हामी हुनुपर्ने चाहिँ हामी को हो? हामी स्वर्गको नागरिकहरूले आफ्नो भूमिका निभाउनु पर्छ। हामी राज्यभित्र छिर्नुपर्छ। एक एक परिवार, एक एक घरको मान्छे, ए एकजना गयो हुन्छ मण्डली, तिमीहरू नजा, तिमीहरू घरै बस, कुखुरा पालेर बस, बारी खनेर बस भन्ने त हामी विश्वासीहरू छ। छोराछोरीलाई लान्न, कोरोना सर्छ अहिले त झन् यति बाहना भएछ हेर्नुहोस्, नजा मण्डली, नजा नजा, केही विश्वास छैन, भरोसा छैन, मास्क पनि लाउँदैन, नजा भो भन्छ। हामी आफै भन्छौँ होला सबैजनाले, होइन, नजाम भो, मान्छे धेरै छ, गाह्रो पनि होला, लगाइहाल्यो भने त बहुत गाह्रो हुन्छ, फेरि पैसा धेरै लाग्दो रहेछ, कोरोना लाग्यो भने त लाख लाख रुपियाँ बगाउनु पर्छ अरे हस्पिटलमा भनेर सबैजना डराएर बरु घरै बस्ने, घर बस्ने, प्रार्थना गर्ने होइन, फेरि मोबाइलमा डुबेर बस्ने फेरि। ओहो, यो चाहिँ राम्रो होइन। हामीले चाहिँ राज्यभित्र छिर्यौँ भने हाम्रो परिवार परिवार परिवारहरू, हे प्रभु हजुरको राज्य आओस् भनेको चाहिँ हामीभित्र आओस् भनेको हो के। परमेश्वरको राज्य कहाँ आओस्? हामीभित्र, तपाईँभित्र, मभित्र, हाम्रो परिवारभित्र आओस्। के तपाईँको परिवारभित्र राज्य आएको छ प्रियहरू? आएको छ भनेर भन्नुहोस् है, आइसक्यो भनेर भन्नुहोस्। मेरो परिवारभित्र राज्य आएको छ, आइसक्यो मेरो परिवारभित्र, अझै म छिर्दैछु राज्यभित्र, यसरी विश्वास गर्नुहोस्। अनि म पापी छु, म पापी छु भनेको भने नगर्नुहोस्। प्रभुले तपाईँको पाप त बगाइसक्नु भयो त, उहाँको त्यो बहुमूल्य रगतद्वारा हामी छुटकारा पाएका छौँ। म धर्मी छु, म धर्मी हुँ, अब म पापमा छैन, म पापमा थिएँ तर अब म पापबाट छुटकारा भइसकेँ भनेर घोषणा गर्नुपर्छ। जब तक हामीले आफ्नो जिब्रोले नै घोषणा गर्दैनौँ अनि हामी चाहिँ त्यही पापीमै भइरहेको छ। फेरि म पापी छु भनेको भनी गरेपछि त तपाईँलाई त पाप गर्न मन लाग्ला नि फेरि, होइन? त्यही भएर म पापी छैन, येशूको रगतले म धोइएको छु, अब म नयाँ भएको छु, म होसमा, म निद्रामा थिएँ, अलमल्लमा थिएँ, म अब होसमा आएको छु, म बिउजेछु, म त वेकअप भएको छु, म त गुड मर्निङ भयो। जहिले मान्छे वेकअप हुन्छ त्यहिले गुड मर्निङ हुन्छ है, चाहे 2 बजे दिउँसोको झलझल घाममा भए पनि हुन्छ। जहिले तपाईँको होस खुल्छ त्यहिले गुड मर्निङ हुन्छ मान्छेलाई। जहिले तपाईँलाई यो पो रहेछ परमेश्वरको राज्य भन्ने तपाईँलाई लाग्छ नि, त्यही दिन तपाईँको लागि गुड मर्निङ हुन्छ है प्रियहरू। तपाईँलाई आज होस खुलेको छ भने तपाईँलाई आजै गुड मर्निङ भयो। तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस् भनेपछि त जब हामीभित्र राज्य आइजान्छ, हामीहरू हाम्रै घरमा चाहिँ राज्य आइगयो भने त हाम्रो घरमा त लडाइँ हुँदैन, हामी त श्रीमान श्रीमतीहरू पनि लडाइँ गर्दैनौँ। परमेश्वरको राज्य आइगयो भने लडाइँ हुन्छ र? सबै आफ्नो आफ्नो बिब्लिकल सिस्टम अनुसार हिँड्छ। बच्चाहरूले बाबा आमालाई आदर गर्न थाल्छ, श्रीमतीहरू अधीनमा बस्न थाल्छन्, श्रीमानहरूले प्रेम गर्न थालेपछि स्वर्ग त त्यहीँ भएन र? राज्य आउनु भनेको त्यो हो प्रियहरू। अनि स्वर्गमा भएको इच्छा, प्रभुको इच्छा त त्यही हो नि त, मिलेर बसोस्, आशिषित भओस्, रिजोइस गरोस्। पृथ्वीमा अलिकति आयु दिएर पठाएको छु, एकैछिनमा बच्चा बनाइदिएको छु, एकैछिनमा जवान बनाइदिएको छु, एकैछिनमा बुढो बनाइदिएको छु, जति बनाइदिएको छ यो चाहिँ रिजोइस गरेर फर्कियोस् भनेर पठाउनु भएको छ। पिरै पिरले सानोमा किताबको ठेली बोक्दा बोक्दा पिर छ, अलि जवान भयो कस्तो बुढी पाउला भन्ने पिर छ, अब बुढी पायो फेरि छोराछोरी कस्तो पाउला भन्ने पिरै पिर बोकेर माथि जानुपर्छ। त्यसरी चाहिँ नआओस् भनेर प्रभुले चाहनु भएको हो कि प्रियहरू। त्यही भएर यो पृथ्वीमा पिरै पिरमा नबिताओस्। यति थोरै बचपन छ त्यो पनि राम्रोसँग रिजोइस गरोस्, यति थोरै जवानी छ त्यो पनि मजाले एउटा पवित्र तरिकाले रिजोइस गरोस्, अनि यो अलिकति आधा बैंसे पनि रिजोइस गरोस्, अनि बुढेसकाल पनि मजाले रिजोइस गरेर ल प्रभु भयो अब म आउँछु भनेपछि प्रभुले लानु भएको होस् भने प्रभु चाहनुहुन्छ क्या, हो कि होइन भन्नुहोस् त। यहाँनिर भन्न खोजेको चाहिँ यो हो है। त्यस कारणले आज हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेको चाहिँ यो चाहिँ हामीलाई फेरि आज ढेँडो दिनुहोस्, सुँगुरको मासु दिनुहोस् भनेको चाहिँ कति पनि होइन है प्रियहरू। यो चाहिँ दैनिक भोजन भनेको प्रत्येक दिनको वचन भनेको हो। हामीलाई आजको वचन के छ प्रभु, यो परिवारलाई हामीहरूलाई आजको वचन के हो त, कसरी जिउनु पर्ने हो, मैले यो वचन दिनुहोस् है प्रभु, आत्मिक भोजन भनेको हो। अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यो चाहिँ एकदमै राम्रो छ। हजुरहरूले चाहिँ मैले धेरैचोटि सिकाएको छु, बचपनदेखि आजसम्म हामी धेरै मान्छेहरूको सम्पर्कमा आउँछौँ। हाम्रो आफन्तहरू, बाबा आमा, इष्टमित्र, नाता गोता, अब हामीहरू कस्तो ब्याकग्राउन्डमा जन्म्यौँ, कतिजनाले हामीलाई बचपनमै एकदमै चोट पुर्याइदिएको हुन्छ, अनि हाम्रो त्यो गढेर बसेको हुन्छ हृदयमा। अनि आफूले काम गर्ने ठाउँमा, आफ्नो जबमा, आफ्नो साथीभाइहरूले, आफूभन्दा सिनियरहरूले धेरैले हामीलाई चोट पुर्याएको हुन्छ प्रियहरू जिन्दगीमा। र कोही कोही त एकदम बिचरा चोट खाँदा खाँदा कठोर भइजान्छ, त्यो रिमुभ गर्न ठाउँ नभएर कि कसैले रिमुभ नगरिदिएर। अनि मनभित्र त जो पनि मान्छे भावुक हुन्छ, जो पनि नम्रै हुन्छ प्रियहरू, जो पनि मान्छे रुन्छ, जो पनि स्माइल गर्छ, तर त्यो बचपनदेखिको चोटले गर्दाखेरि हामीलाई थपिँदै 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 जाँदाखेरि हामी कठोर भइजान्छौँ। कोही कोही त डिप्रेसनमै गइजान्छ, कोही कोही चाहिँ कठोर भइजान्छ। त्यसको पनि सोल्युसन दिनुभएको छ यीशुले, हेर्नुहोस् न, त्यसको पनि सोल्युसन दिनुभएको छ। जति पनि हामीलाई सानैबाट चोट पुऱ्यायो, मैले सिकाउँछु, बेला बेलामा मैले सिकाउने गर्छु मेरो मसँग जाने दाजुभाइ दिदीबहिनीहरूलाई, यसरी यही यस्तो यो आमाको गर्भबाट हामी निस्किँदाखेरि यहाँनिर हाम्रो नाइटोबाट कनेक्सन हुन्छ, नाइटोबाटै यसरी काटिदिएको हुन्छ, त्यहाँबाट यसरी नाइटोमा छुनुहोस्। अनि जति पनि बचपनदेखि आजसम्म कसले मलाई के के भनेर चोट पुर्यायो, म यसोको नाउँमा आज यसै घडी म क्षमा गरिदिन्छु भनेर तपाईँले भन्नुभयो भने 5-10 मिनट लिएर यसरी गर्नुभयो भने तपाईँ एकान्तमा कुनामा बसेर ए प्रभु येशू, मलाई आजसम्म जो जसले हर्ट गर्यो मेरो जिन्दगीमा, मलाई त्यो नहुन पर्ने थियो, भइहाल्यो, तर म अब क्षमा गर्छु येशूको नाउँमा भनेर हजुरले यसरी क्षमा गरिदिनु भयो भने हामीले पनि जानी नजानी कति प्रभुको अगाडि गल्ती गऱ्यौँ होला, त्यो गल्तीहरू पनि के हुँदो रहेछ, क्षमा हुँदो रहेछ प्रियहरू। बुझ्दै हुनुहुन्छ मेरो कुरा है? हामीले चाहिँ क्षमा गऱ्यौँ भने प्रभुले पनि हामीलाई क्षमा गर्नु हुँदो रहेछ। हामीलाई परीक्षा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन् भनेर यहाँनिर यसरी हामी प्रार्थना गर्नु। तिमीहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुन्छ, तर तिमीहरू आफ्नो चाहिँ क्षमा नगर्ने, अरूको चाहिँ क्षमा गरोस् भन्ने चाहेर चाहिँ अनि प्रभुले चाहिँ हामीलाई क्षमा गर्नुभएको होस् भन्ने भने हुँदैन। त्यही भएर हामीले चाहिँ जानी नजानी, देखेको नदेखेको सबै पहिला पहिला मलाई जति पनि अहिलेसम्म भएको छ, म चाहिँ येशूको नाउँमा म क्षमा गर्दैछु है प्रभु भनेर प्रभुलाई हामीले भन्यौँ भने प्रभुबाटै जाने हो। त्यो मान्छेलाई पनि प्रभुले दिएको सास फेर्ने हो, प्रभुले दिनुभएको आत्मामा छ होइन। त्यही भएर त्यो चाहिँ प्रभुसम्म पुगेपछि प्रभुले फेरि हाम्रो पापहरू के गर्नु हुँदो रहेछ, क्षमा गर्नु हुँदो रहेछ। हाम्रो प्रार्थना चाहिँ यस्तो होस् भनेर येशूले सिकाउनु भएको छ। हालेलुया। यसबाट हजुरहरूले केही न केही त आशिष पाउनुभयो होला। हुन्छ, आज म यति नै राख्नेछु। प्रभुले धेरै आशिष दिनुभएको होस्। हजुरहरू पनि प्रार्थनामा जुट्दै गर्नुहोस्। जय मसीह, सालोम।